5 बजेदेखि सुरु गरेको दिन 70 केजी बडी वेटसम्मको जर्नी आजको भ्लगमा सबै कुरा छ। के छ हालखबर? आजको दिन चाहिँ मिक्स भाइबको थियो। राम्रो नि भयो तर च्यालेन्जिङ थियो। बिहान 5 बजी उठ्यो, फ्रेस भएर सबैभन्दा पहिला हट वाटर र हनी। यो खाली पेटमा खाँदा एकदम राम्रो हुन्छ, डाइजेसन नि सही हुन्छ, बडीको टक्सिन पनि निकाल्छ अनि मेटाबोलिजम बुस्ट गर्न एकदम हेल्प गर्छ। म यो रेगुलरली खान्छु अनि अनेस्टली डिफ्रेन्ट फिल गरिरहेको छु। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि हल्का कोडिङ गरेँ बिहान। मर्निङमा कन्सन्ट्रेसन गर्न सजिलो हुन्छ, काम पनि राम्रोसँग हुन्छ। अनि कलेज गएँ, तर आज टाउको दुखिरहेको थियो बिहानदेखि नै। क्लासमा बस्दा पनि कन्सन्ट्रेसन नै भएन, तर जिम चाहिँ गएँ। पहिला प्रि वर्कआउटमा कफी बनाएँ, यो बिना एनर्जी नै आउँदैन। आज ब्याक र बाइसेपको दिन थियो, one of my favorite days. Straight arm पुल डाउनसँग सुरु गरेँ ल्याट्सलाई एक्टिभेट गराउन। त्यसपछि barbell row, lat pull down, single arm dumbbell row, T-bar row अनि बाइसेपको लागि seated dumbbell curls, bicep curls अनि लास्टमा चाहिँ ह्यामर कर्लले एन्ड गरेँ। वर्कआउटपछि 6 ग्राम क्रिएटिन लिएँ। इन्टेन्स वर्कआउटपछि यो लिँदा एनर्जी रिकभर गर्न सजिलो हुन्छ अनि मसल रिकभरी पनि फास्ट हुन्छ। घर आएपछि नि टाउको दुखिरहेको थियो, त्यसले गर्दा सुट गर्न सकिनँ। कहिलेकाहीँ रेस्ट लिनु पनि ठिक हुन्छ, फोर्स गर्नु हुँदैन बडीलाई। आजको दिन यस्तै थियो, बिहान प्रोडक्टिभ, दिनमा चाहिँ च्यालेन्जिङ। हट वाटर र लेमन ट्राई गर्नुभयो भने भनिदिनुहोस् कस्तो लाग्यो। आजको लागि यति नै, भोलि फेरि भेटौँला।